19 श्लोक हो। विषयेषु गुणाध्यासात् पुंसः सङ्गस्ततो भवेत् सङ्गात् तत्र भवेत् काम कामादेव कलिर्नृणाम। किन यस्ता यस्ता नियमहरू बनाए त भन्ने विषयमा के भन्छ भने विषयेषु शब्दादि विषयहरूमा गुणाध्यासात् भनेको सुख साधनत्वानुसन्धानात् इन्द्रियका गुणहरूलाई उपभोग गर्दा सुखको अनुभूति चाँडो गर्ने र त्यसैमा सुख छ भन्ने मानसिकता बनाउने भएको हुनाले, त्यस्तो विचार आउने हुनाले, त्यस्तो अनुसन्धानबाट यहाँ सुख छ भन्ने अनुसन्धान हुने हुनाले, त्यस्तो विचार आउने हुनाले, माने त्यता सुख देखिने भएको हुनाले, विषयहरू त जानेको छ होइन, शब्द रूप रस गन्ध स्पर्श आदिहरूको सङ्गतमा चाहिँ आनन्द बढी छ है भन्ने आकर्षण त्यसमा बढी हुने भएको हुनाले ततः तेषु विषयेषु ती ती विषयहरूबाट पुंस सङ्ग आसक्ति भवेत्, सबै मान्छे त्यसैलाई प्यारो मान्छन् र त्यतै तानिन्छन् भनेको सङ्ग हुन्छ त्यहाँ, अटोमेटिक भइहाल्छ। किनकि त्यहाँ सुख देख्छ, कति राम्रो हेर्न पाइयो, त्यहाँ गएर मनोरञ्जन गर्न पाइयो, कति राम्रो सुन्न पाइयो, कति राम्रो हेर्न पाइयो, छाम्न पाइयो, चाख्न पाइयो, खान पाइयो भन्ने कुराहरूमा चाहिँ उसको आकर्षण बढी हुने भएको हुनाले अनि यहीँ पो छ मजा त भन्ने खालको देख्छ र त्यहाँ आकर्षण बढी हुन्छ अरे। इन्द्रियका विषयहरूमा मनको आकर्षण बढी हुन्छ र जबरजस्ती बलादिव नियोजित होइन, काम एष क्रोध एष रजोगुण समुद्भव, यो रजोगुणद्वारा उत्पन्न भएका काम क्रोध आदिहरू इच्छा आकांक्षाहरूले उतातिर त्यसलाई बलादिव नियोजित भनेको बलपूर्वक त्यहाँ खिचेर लान्छ, त्यस्तो आकर्षण छ अरे क्या तिनीहरूमा, विषयहरूमा, संसारका विषयहरूमा। त्यसो भएको हुनाले सङ्गात तत्र तेषु काम इच्छा, त्यस्ता सङ्गबाट अनि सङ्ग गर्छ, इच्छा जागेपछि तिनलाई राम्रो मानेपछि अनि बल्ल तिनलाई राम्रो मान्नाले त्यता आकर्षण भयो, तिनलाई नराम्रो मानेपछि आकर्षण हुँदैन। जस्तै भनौँ भवेत् कामादेव नृणाम कलि, अनि कामना जाग्ने भयो, कामनाले के हुने भयो त भन्दा आफ्नो विषयमा कामना जागिसकेपछि त्यो पाउनलाई ऊ प्रयास गर्ने भयो, अनि त्यो प्रयास गर्दाखेरि अनि अर्को पनि त्यही चाहन्छ, अर्को पनि त्यही चाहन्छ, जम्मै त्यही चाहने भएको हुनाले अनि त्यसमा चाहिँ कलि हुन्छ। त्यही बुढी उसले पनि मन परायो, त्यही बुढी उसले पनि मन परायो, अनि त्यो मेरी हो भन्छ, मेरी हो भन्छ, अनि लड्यो। किन लड्यो त भन्दा उसले पनि त्यही मन परायो, उसले पनि त्यही मन परायो, अनि लड्यो भनेको। त्यो कामले इच्छा जाग्यो नि त, उसका प्रति आकर्षण जाग्यो, त्यो आकर्षणले गर्दाखेरि उसँग सङ्गत गर्न खोज्यो, अर्काले पनि खोज्यो, अर्काले पनि खोज्यो, अनि कलि हुन्छ, अनि झगडा लडाइँ मारमा अशान्ति हुन्छ। कामादेव नृणाम कलि कलह इच्छा विघातकै सह इति शेष। इच्छा जसले आफ्नो इच्छालाई जसले विघात गर्न खोज्छ, मार्न खोज्छ, अनि उसँग त कलि हुने भयो, अनि झगडा हुने भयो होइन। आफ्नो इच्छाभन्दा विपरीत कसैले बोल्यो त झगडा सुरु भयो। के कारणले भयो त भन्दा इन्द्रियको आकर्षणले, इन्द्रिय आकर्षणले गर्दाखेरि त्यहाँ सङ्गत भयो, त्यो सङ्गतमा जसले बाधा गर्यो त्यसका लागि काल बन्ने भयो अर्को, यो हुन्छ यो आपत्ति हुन्छ भनेर यी विषयहरूबाट बाँच भने, त्यस कारणले बचाउनका लागि बाँच भने। कलेर दुर्विषह क्रोध स्मयस्तमनुवर्तते तमसा ग्रसते पुंस चेतना व्यापिनी द्रुतम। कले अब कलह भयो, झगडा भयो, विषय प्राप्त गर्नमा बाधा गर्नेसँग झगडा भयो, लडाइँ भयो, अनि कलह भएपछि के हुन्छ, कलहावेशात भनेको कलहमा प्रवेश गरिसकेपछि के हुन्छ, दुर्विषहम सोढुम अशक्यम, सहनै सक्ने हुँदैन, उसलाई देखिसक्दैन, अनि त्यस पछाडि ऊ सधैँका लागि शत्रु बन्छ। त्यसो हुनाले विषयमा लागेका व्यक्तिहरूका साथमा कुनै प्रकारको पनि टीका टिप्पणी गर्नु हुँदैन भनेको थियो, किनकि लागेको छ उसको आगे उसलाई बिचरा जबरजस्ती विषयले तानेको छ, जबरजस्ती उता गएर उसलाई चाहिँ त्योसँग सङ्गत गरेर उसलाई पाउने इच्छा प्रबल भइरहेको छ, अनि त्यस बेलामा कसैले बाधक भन्यो भने त काल बन्यो त्यो त। त्यस कारणले त्यसमा असह्य प्रबल असह्यता पैदा हुन्छ अरे उसलाई। त्यसमा क्रोध उद्भवती, त्यसबाट उसमा अब क्रोधको उत्पन्न भयो, कामात क्रोध, क्रोध उत्पन्न हुने भयो, तम क्रोधम, त्यो क्रोध नै पछि बढेर के हुन्छ, अनन्तरम तम समूह, त्यही क्रोध नै समूहमा पैदा हुन्छ। समूहमा पैदा हुन्छ भनेको किङ कर्तव्य विमूढ बनाइदिन्छ त्यसलाई, यो ठिक थियो कि बेठिक थियो, उचित अनुचितको ख्यालै गर्दैन, यो गर्नु, यो बोल्नु, यो यसरी उ गर्नु मेरो लागि उचित अनुचित भन्ने नै ख्याल गर्दैन। काम त्यति तगडा, कामले क्रोध, क्रोधले समूहमा पैदा गर्छ र प्रवर्तते। त्यसपछि तमसा भनेको कार्य कार्य ज्ञान रूप मोहेन, कार्य र अकार्य, गर्ने र नगर्ने, ठिक र बेठिकको विषयमा विवेचनै गर्न नसक्ने बुद्धि बनिसकेपछि त त्यसलाई मोहित त्यसरी मोह पारिदिएपछि त पुंस पुरुषस्य व्यापिनी चेतना, पुरुषमा रहनेवाला जो चेतना हो, ज्ञानको स्तर हो, त्यो घट्दै जान्छ, त्यो ज्ञानको स्तर कमजोर हुँदै जान्छ र धर्मभूत ज्ञानम द्रुतम झटिति ग्रसते, त्यसले के खान्छ त भन्दा भित्र गएर प्रत्येक प्राणीमा रहनेवाला शरीर सञ्चालनका लागि र जीवनोपयोगी जो धर्मभूत ज्ञान थियो त्यो ज्ञानलाई असर गर्छ, धर्मभूत ज्ञानलाई खान थाल्छ त्यसले। त्यस्तो प्रकारको कामले क्रोध, क्रोधले समूह, समूहले त्यस प्रकारले कलहको अवस्थामा पुगिसकेपछि छिट्टै नै त्यसले के गरिदिन्छ त भन्दाखेरि त्यो आत्माले शरीरलाई सुचारू रूपमा सञ्चालन गर्नुपर्ने जो धर्मभूत ज्ञान थियो त्यो ज्ञान खाइदिन्छ। त्यो ज्ञान खाइ ग्रसते अतीव सङ्कुचिता भवति, माने खाइदिन्छको मतलब ज्ञान एकदम खुम्चिन्छ, तातो आगोमा राखेको प्लास्टिक जस्तो खुम्चिएर डल्लो पर्छ।
अनि त्यो डल्लो भएपछि त्यसले व्यापक रूपमा शरीरमा चाहिँ घुम्न पाएन धर्मभूत ज्ञानले भनेपछि अनि उचितानुचितको विवेकै रहँदैन त्यसमा र महामूर्ख बन्छ, एकदम कराल बन्छ, त्यो विकराल बन्छ। यो आपत्ति आउँछ भनेर ती विषयहरूबाट बाँच भने अरे त्यसको असर त्यहाँसम्म पुग्छ भन्ने बुझ्नु पर्यो। तया विरहित साधो जन्तु शून्याय कल्पते ततोस्य स्वार्थ विभ्रंशो मूर्छितस्य मृतस्य च। हे साधो, त्यसकारण हे उद्धव, तया भनेको चेतनया यथार्थ अनुभव शक्त्या, माने यथार्थ अनुभव जो हो त्यो त्यसमा आसक्ति नभएको, त्यो शक्ति न, यथार्थ अनुभवको शक्ति, यथार्थताको अनुभव गर्ने शक्ति ह्रास भएपछि त्यसले विरहित भनेको त्यसबाट विरह भएको, अलग भएको व्यक्ति जो अथवा ज्ञान शून्य भएको व्यक्ति, विवेक खाएको कामले, काम क्रोध र सम्मोहका कारणले नष्ट भएको धर्मभूत ज्ञानवाला व्यक्ति छ भने त्यो जन्तु भनेको त्यो जीव शून्याय कल्पते भनेको असत समो भवति, असत समान हुन्छ भने असुर जस्तो भइहाल्छ, आसुरीपन त्यसमा आउँछ, एकदम असत जस्तो हुन्छ, सतलाई त्यागिसक्यो त्यो, त्यसका भित्रबाट सतले छोडिदिन्छ भने ईश्वरले छोडिदिन्छ, धर्मले छोडिदिन्छ। ततः शून्यत्वापत्ते हो। यसरी चाहिँ त्यो व्यक्ति कस्तो हुने भयो त अब भन्दाखेरि शून्य हुने भयो, कुनै गुण नभएको हुने भयो, गुण रहित हुने भयो, निर्गुण एकदम खतम हुने भयो। हो त्यस्तो हुने बनाउने भएको भने मूर्छितस्य भनेको निस्सङ्गस्य, बाँचेको त छ, जिउँदै त छ, तर त्यो श्वास चल्दै गरेको मुर्दा हो, त्यसलाई जिउँदो भनिँदैन। त्यस्तो बना एवं मृतस्य अस्य विषयासक्त, त्यो मरेको मान्छेको जस्तो विषयासक्त, स्वार्थ विभ्रंश विषयासक्त पुरुषार्थ नाशो भवति। यसरी आफ्नो विवेक शून्य गरेर विषयासक्त भएको व्यक्तिले के गर्छ त नोक्सानी भन्दाखेरि पुरुषार्थ नष्ट हुन्छ। पुरुषार्थ भनेको जीवन प्राप्त गरेर त्यो जीवनले पाउनुपर्ने लक्ष्यमा पुग्न सक्दैन, त्यही बिचमा नष्ट हुन्छ। त्यस कारणले मुक्तिको बाधक भयो, परम पुरुषार्थको बाधक बन्यो, यी कुराहरू बाधक बन्यो भनेको। विषयाभिनिवेशेन नात्मानं वेद नापरम वृक्ष जीविकया जीवन व्यर्थ भस्रेव य सुसन। विषया अभिवेशेन, विषया अभिनिवेशेन भनेको विषयका प्रति आकर्षित भएर त्यसमा लट्ठ भएर तिनकासँग सङ्गत गरिरहेको व्यक्ति, य पुमान जो व्यक्ति छ, आत्मानं भनेको स्वयं त्यो व्यक्तिले चाहिँ आत्मानं भनेको आफूलाई पनि नवेद जान्दैन र न त अपरम अरू परमात्मालाई पनि जान्दैन, न आफूलाई चिन्छ न परमात्मा, आत्मा र परमात्मालाई चिन्न छोड्यो त्यसले, अन्धो बन्यो, खालि विषयलाई मात्रै चिन्ने भयो, प्रकृतिलाई मात्रै चिन्ने भएर उसको ध्यान त्यतै मात्रै हुने भयो। 24 घन्टा उसको दिमागको रिल त्यही संसारमा घुमिरहने भएर आत्माका प्रति पनि उसको ध्यान जाँदैन र परमात्माका प्रति पनि उसको ध्यान जाँदैन। स वृक्ष जीविका या भनेको वृक्षत्व पराविवेक शून्य, माने जसरी वृक्षमा विवेक छैन, वृक्ष जस्तै भइहाल्यो, त्यो एउटा रुख जस्तै हो, खालि छिङ्ग उभिएको रुख जस्तो, त्यसलाई विवेक छैन, के गर्ने के नगर्ने के गर्ने भन्ने थाहा छैन रुखलाई, हो त्यो रुख जस्तो जीवेन वर्तते। त्यस्तै प्रकारको एउटा जीवन एकाङ्गी भएर एकै ठाउँमा त्यहीँ चिसो सहेको छ, त्यहीँ गर्मी सहेको छ, त्यहीँ वर्षा सहेको छ, बसिरहेको छ, कहीँ केही जानु छैन, हिँड्नु छैन, केही सोच्नु छैन, विचार गर्नु छैन, जसरी वृक्षको जीवन हुन्छ त्यो एक विषयमा चाहिँ गाडिएर बस्ने वृक्ष जस्तै त्यसको जीवन बन्छ। स मूर्छित तुल्य, त्यो व्यक्ति वृक्ष जस्तै मूर्छित तुल्य हो, त्यसलाई जिउँदो भनिँदैन। वृक्षो हि नातिव पुरुषार्थहीन, बल्कि वृक्ष पनि पुरुषार्थहीन छैन, ऊ त कम्तीमा बढिरहेको छ, फुलिरहेको छ, फलिरहेको छ, केही त गरिरहेको छ उसले त क्रिया, तर यो त त्यति पनि गर्न सक्दैन। विषयका प्रति आसक्त भएको बुद्धिवाला व्यक्तिले त त्यति पनि गर्न सक्दैन अरे, त्यो वृक्षका जति बराबर पनि उपलब्धि जीवन पाएर गर्न सक्दैन अरे। त्यसो हुनाले पशुफला छाया आदि परोपकारित्वात् तदुक्तम, किनभने वृक्षभन्दा पनि कमजोर हो, किन भनेको छ वृक्षले त कमजोर छाया दिएको छ, कसैको भलो गरेको छ, परोपकार फल दिएको छ, फुल दिएको छ, केही न केही दिएर परोपकार त कम्तीमा गरिरहेको छ। यो स्वार्थी व्यक्ति जो हो विषयमा लागेको, यो त परोपकार पनि गर्न सक्दैन, वृक्षका जति परोपकार पनि गर्न सक्दैन। कति हीन जीवन हुँदो रहेछ विषय आसक्त व्यक्तिहरू भने। त्यसकारण इन्द्रियका विषय थोडो भगवता पत्र पुष्प फल छाया मूल बल्कलादि यी यस्ता प्रकारका पत्र पुष्प छाया होइन, जर दाउरा काठ इत्यादि गन्ध आदि निर्यास गरेर सुगन्ध फैलाएर के के गरेर होइन, यसरी त्यो त बचेको छ कम्तीमा। तर भस्मास्थि तोकमै कामान वितन्वते, भस्म बन्नेवाला खरानी बन्नेवाला मात्रै देह हो त्यसको होइन, त्यसो दिइरहन्छ। यस्तो भस्रेव, त्यस्तो प्रकारको व्यक्ति चाहिँ भस्रेव भनेको त्यो खलाती हुन्छ नि लोहारका त्यो भाँडा काट्ने बेला त्यो फ फ गरेर फुक्नेवाला हो, त्यसले पनि श्वास त फेर्छ, त्यसै गरी यसले श्वास फेरेको मात्रै हो, त्यसलाई जिउँदो भन्नु त्यो छालाले बनेको त्यो जबरजस्ती श्वास फेराएको मात्रै हो। परसन्तापनार्थम शोषण, अर्कालाई दुःख दिनका लागि बाँचेर श्वास फेरिरहेको छ, त्यति मात्रै हो, अरू केही गर्ने होइन त्यसले। मुञ्चन व्यर्थन जीवन वर्तते, त्यसैले मृततुल्य सर्वथा पुरुषार्थहीन इत्यादि, मृततुल्य हो त्यो र सधैँ पुरुषार्थहीन हो त्यो भनेर त्यसलाई त्यस रूपमा त्यति घृणित हो त्यो। माने इन्द्रिय विषय सबै, फेरि एउटा मात्रै इन्द्रियको विषय होइन भनेर बुझ्नुपर्छ यहाँ, सबै इन्द्रियको विषय बराबर हुनु भन्छु नि मैले, त्यही कारणले भनेको।
आँखाको विषयमा आकर्षित भयो रूपमा भने पनि त्यति नै खराब हो, कानको शब्दमा आकर्षित भयो भने पनि त्यति नै खराब हो, गन्धको विषयमा भयो भने त्यति नै हो, रसको विषयमा भने त्यति नै हो, र स्पर्शको विषयमा भयो भने त्यति नै हो। तर हामीले स्पर्शलाई बढी महत्त्व दियो, त्यो बढी आकर्षक छ। त्यसो भएको हुनाले हो, त्यो चाहिँ बढी आकर्षक भएको हुनाले त्यसलाई चाहिँ बढी रोक्नु खोज्यो, बाँकीलाई चाहिँ छाडा छोड्यो नि त। तर बाँकीलाई छाडा छोड्नु हुँदैन, बाँकीले पनि उति नै मार्ने हुन्, मार्न उति नै सामर्थ्यशाली हुन्, इन्द्रियहरूको बल उति नै हो, विषय उति नै प्रबल हुन् सबै। फलश्रुतियम नृणाम न श्रेयो रोचनम परम श्रेयो विवक्षया प्रोक्तम यथा भैषज्य रोचनम। जसरी भन्यो फलश्रुतियम नृणाम, मान्छेहरूका लागि फल यस्तो बताइएको हुन्छ अरे, कस्तो प्रकारको नृणाम मनुष्यहरूका लागि श्रेयो कल्याणकारी बोधितम शेष श्रूयमाणम स्वर्गादि फलम पुरुषार्थत्वेन प्रतिपादितार्थम, माने स्वर्गादि फलहरू जो प्रतिपादन गरिएका छन् ती परम केवलम रोचनम, त्यो भनिएका मात्रै हुन्। यस्तो स्वर्गमा यस्तो सुख छ अथवा फलाना ठाउँमा यस्तो छ भन्ने कुराहरू जो बताएको छ त्यो व्यक्तिलाई चाहिँ सत्मार्गमा प्रेरित गर्नका लागि बताइएका कुराहरू। तदेव विवृणोति श्रेयो विवेक भनेको श्रेयको कामना, श्रेयको विवेक राख्नेवाला व्यक्ति, श्रेयको विवक्षा प्रतिपादन गर्नका लागि, श्रेय मुक्ति देखाउनका लागि पहिले सुरु सुरुमा चाहिँ यो कर्मले यो फल मिल्छ, यो कर्मले यो फल मिल्छ भनेर कर्मका फलहरू जो बताइएका छन् नि, ती फलहरू पनि अनित्य भएका हुनाले कामयाब होइनन्। राम्रै कर्मका फल पाउन स्वर्ग जानका लागि स्वर्ग काम यजेत भने त्यो पनि उपयुक्त होइन खासमा भन्ने हो भने, किनकि त्यो पनि त्यो किन त्यो स्वर्ग काममा लगाउनका लागि भने त्यो विषयबाट छुटाउनलाई पहिले पहिले सुरुवातको क्लासमा चाहिँ त्यस्ता कुराहरू बताएर त्यहाँबाट त्यसलाई मुक्तिसम्मको श्रेय फललाई प्राप्त गराउन उहाँसम्म पुर्याउनका लागि बताइएका हुन् भनेर बुझ्नुपर्छ। ती पनि कामयाब होइनन्। माने जस्तो यज्ञ गर्नु, दान गर्नु, तीर्थ व्रत जप तप इत्यादिहरू यी सब कुराहरू गर्नु पनि के हुन्छ भन्दाखेरि ती पनि त्यस्तो काम गर्दा गर्दै त्यो आत्मा र परमात्मा तत्त्वलाई चिनेर उसले परम पुरुषार्थलाई प्राप्त गर्न सफल होला भनेर गलत कर्ममा प्रवृत्त हुनुबाट छुटाउनका लागि पहिले सुरुवातको क्लासमा बताइएका कुराहरू हुन् भन्ने बुझ्नुपर्छ। उपायान्तर भनेर त्यही कारण हो। त्यो पनि उपायान्तर भनेको त्यो मोक्ष साधनतिर लाग्छ कि त्यहाँसम्म पुग्न सक्छ कि भनेर ती उपायहरू अपनाइएका हुन् सत्कर्महरू भनेका पनि। त्यसरी सत्कर्मतिर लाग्दै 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 एक दिन जरुर आत्मालाई चिन्ला, परमात्मालाई चिन्ला र जीवन प्राप्तिको लक्ष्य हासिल गर्न सक्ला भनेर बताइएका भनेर बुझ्नुपर्छ जान्ने मान्छेले भनेको। ती पनि उपायान्तरमा त्यसरी आउँछ। त्यसरी देवतान्तर उपायान्तर छोडेर केवल अनन्य रूपले परमात्माको चिन्तनमा लाग्नुपर्छ भन्ने कुरा शास्त्रले त्यसरी निर्णय गरेको हो। यसरी जान्नुपर्छ। प्रोक्तम स्वर्गादि फलम मुक्तम, यसरी स्वर्गादि फलहरू बताएर देखाएर लोभ देखाएर गाईलाई घाँसको मुठो देखाएर लोभ्याएर आफूतिर तानेको मात्रै हो। खासमा पाउनु पर्ने के हो त? त्यो गाईलाई घाँसको मुठो देखायो भने पाउने के हो त? त्यो घाँसैको मुठो मात्रै पाउने त हो, त्यहाँभन्दा बाहेक अरू त पाउने होइन हो। त्यसरी लोभ्याएको हो, त्यसलाई उताबाट हटाएको हो, त्यो अन्तबाट हटाउनका लागि मात्रै घाँसको मुठो देखाइयो। त्यो घाँसको मुठो देखाएर लोभेर आएको व्यक्ति त्यो घाँसको मुठो मात्रै पाउने हो त्यहाँ त। तर त्यसबाट उसले के पाउने हो त? आफ्नो मालिकलाई पाउने हो, गलत कर्मबाट छुट्ने हो, पछि त्यहाँ उसलाई सुख हुने हो, सधैँ घाँसको मुठो पाइरहने। खलु ते खण्ड लड्डुकानाम पित्रे मुक्तम पिबति न फलम तदेव। त्यो माने खण्ड लड्डुकान पित्रेव मुक्तम, एउटा सानो लड्डुको टुक्रा देखाएर त्यसभित्र दबाई खुवाएको भन्ने बुझ्नुपर्छ। खाँदैन, तितो दबाई हुन्छ खाइदिँदैन बच्चाले, अनि नखाने भएपछि के गर्ने त? यी बाबु लड्डु त लड्डु त खान्छ, त्यही लड्डु खाएर बिमारी भएको हो, ल बाबु लड्डु दिन्छु म तँलाई भनेर अनि आमाको वाक्यलाई पनि काटेर बुवाले के गर्छ त भन्दा लड्डु खुवाउने बहानाले लड्डुभित्र दबाई हालेर दबाई खुवाउँछ बच्चालाई। त्यहाँभित्र के छ त? लड्डु खुवाउने उद्देश्य होइन, माने स्वर्गै जाओस् र स्वर्गमा मोज गरोस् भन्ने उद्देश्य होइन धर्म कर्मको पनि, बुझ्यो? स्वर्ग आदि अन्य लोकहरूको मोज मजा गरोस् त्यस्ता फलहरू देखाएर त्यो के हो, लड्डु देखाएर दबाई खुवाएको छ त्यहाँभित्र। यो बुझ्नु, त्यो भित्रको दबाई देख्नुपर्छ यो भन्ने हो। पुरुषार्थको मतलब पनि त्यो हो, त्यो पुरुषार्थ पाउनको लागि हो। मातृवाक्य आमाको वाक्य पनि बुवाको वाक्य पनि शिखाते वर्धते वत्स, तेरो शिखा बढाउनु पर्छ होइन, गुदुची श्रद्धया पिबह, अथवा यस्तो प्रकारको यो औषधि श्रद्धाले पिउनुपर्छ भन्ने कुरा। एतदेव औषध पान फलम, यो के हो त भन्दा औषधि पानको फल मात्रै हो। त्यो लड्डु देखाउनुको मतलब औषधि उद्देश्य हो। धर्म कर्म इत्यादिहरू गर्ने कुराहरूतिर लगाउनु पनि के हो त भन्दाखेरि औषधि उद्देश्य भने परम पुरुषार्थ मुक्ति नै उद्देश्य हो। किन्तु आरोग्य तद्वत, त्यसबाट के हुन्छ त भन्दा आरोग्य, उसको रोग हटाउनु हो मुख्य। वेदोपि स्वर्गादि फलैर लोभयित्वा, वेदले पनि के गर्छ त स्वर्गादि फलहरूले लोभ्याएर ज्ञान भक्ति साधना र कर्ममा त्यस पुरुषलाई चाहिँ प्रवृत्त गराएर पुरुषार्थ सिद्ध गर्नतिर लगाउँछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसबाट पनि उत्पत्ति बहि कामेषु प्राणेषु स्वजनेषु च आसक्त मनसो मर्त्यः आत्मनो नर्थ हेतुषु। कामेषु भनेको वित्त वैभव शब्दादिषु, वित्त वैभव आदि शब्दादि रूपहरूको जो आनन्द छ त्यसमा, प्राणेषु भनेको आयु इन्द्रिय बलादिषु, यसले आयु बढ्छ, इन्द्रिय बल बढ्छ हैन, इत्यादिहरू बढ्छ भनेको हुनाले स्वजनेषु भनेको सुतदारादिषु छोरा पत्नी आदिहरूलाई पनि आत्मन भनेको स्वस्य आफ्नो पनि अनर्थ हेतु भनेको बन्ध हेतु त बन्धनको हेतु हुने यिनीहरू। शरीर बढाएर के हुने हो त भन्दा शरीरले विषय खोज्ने हो। त्यही भएर साधुहरूले कम खाने, बिना मरमसलाहरूको खाने, सादा सादा खाने, किन त भन्दाखेरि यी स्वादिला त हुन्छन् तर ती जिब्राका लागि मात्रै हुन्छ। त्यो जिब्रालाई मैले फसाइराखेँ भने त्यसका माध्यमले फस्ने त मै हुँ भन्ने कुरा बुझेर त्यो सादा खाना खाने, सादा पोसाक लगाउने, सादा जीवन जिउने, सबै कुरा त्यो तडक भडक देखाउने बित्तिकै फेरि आकर्षण बढी हुन्छ त्यहाँ भनेर तानिन्छु भनेर त्यो कुरा संयम गरेको हो। मर्त्या मनुजाः उत्पत्त्या स्वभावतः एव आसक्त मनस, स्वभावैले आसक्ति मन हुन्छ विषयका प्रति, स्वतः स्वभावले, त्यो रोकेर नरोक्ने, रोक्ने प्रयास नगर्ने अटोमेटिक रोकिँदै रोकिँदैन कसैको पनि। आसक्त मनो एषां ते तथा ए सन्ति भवन्ति, यस प्रकारले आसक्ति मनवाला हुन्छन् स्वतः नै। न तान विदुषः स्वार्थ भ्राम्यतो वृजिनाध्वनि कथम इन्द्रियात पुनस्तेषु तांस्तमो विशतो बुधः। तान स्वार्थम भनेको ती जो नित्य सुखहरू प्राप्त देखि, जहाँ नित्य सुख देखिँदैछ विषयको उसमा हो, परम पुरुषार्थम अविदुष, त्यो कबसम्म हो त भन्दा जबसम्म उसले त्यो संसारिक सुखभन्दा त्यो परम पुरुषार्थ प्राप्तिका बेलाको हुने सुख जो हो त्यो सुखको त यो त एउटा अंश मात्र पनि होइन भन्ने जबसम्म बुझ्दैन तबसम्म त्यसको आकर्षण भइरहन्छ। त्यस हुनाले त्यो परम पुरुषार्थको विषयमा ज्ञान हुनु जरुरी छ। त्यो ज्ञान हुने बित्तिकै यी तुच्छ चिजका पछि म कहाँ लागिरहेको छु भने अनि बल्ल तिनका प्रति वैराग्य आउने। अजानतः त्यो नजानेर परम पुरुषार्थको सुख कति हो भने माने एउटा मनुष्यको सुख कति, मनुष्यभन्दा ठुलो ब्रह्म के अरे मनुष्य गन्धर्वको सुख, मनुष्य गन्धर्वभन्दा ठुलो सुख 100 गुणा सुख चाहिँ उसको भनेर ब्रह्मानन्द वल्लीमा आनन्द वल्लीमा बताएको छ नि सबै उपनिषदमा। माने एउटा मनुष्यको सुख कति हो, त्यो मनुष्यभन्दा 100 गुणा सुख मनुष्य गन्धर्वको, मनुष्य गन्धर्वभन्दा 100 गुणा सुख चाहिँ अनि देव गन्धर्वको, देव गन्धर्वभन्दा 100 गुणा सुख देवताहरूको, देवताभन्दा 100 गुणा सुख पितृहरूको, पितृहरूभन्दा 100 गुणा सुख ऋषि कुलमा, त्यहाँभन्दा 100 गुणा सुख ब्रह्माको भन्दै भन्दै गएर लास्टमा मुक्तिको सुख कति त भन्दा यी सबै सुखहरू एक ठाउँमा मिलाएर हेर्दा पनि ती जम्मै भगवानलाई प्राप्त गर्दा मुक्ति प्राप्त गर्दाको सुखको एक अंश पनि हुँदैन भनेर त्यसरी बताएको हुन्छ। भनेपछि त्यो सुखको ज्ञान नभएको हुनाले यो सुखमा चाहिँ अल्मलिएको हो, नभए अल्मलिने थिएन। ठुलो चिज पाइन्छ भने को सानोमा अल्मलिन्छ, त्यसको ज्ञानको अभाव हो। त्यस कारण अतएव तानान नम्रीभूतान वेदो, ती कुराहरूका प्रति त्यो देखाउनका लागि त नम्र भएर त्यसलाई त्यहाँबाट निकालेर लगेर त्यहाँ डोर्याएर पुर्याउनु पर्यो नि त त्यहाँसम्म, नभए त त्यो त्यहाँ गाडीको त्यो ज्ञान नहुन्जेलसम्म आउँदै आउँदैन, उसलाई त्यहाँ मजा आइरहेको छ किन आउँछ त हो। त्यस कारणले यद बोधयति, यही कुरालाई बोध गर्नका निम्ति नम्र भाषा अपनाएको अरे त्यो अरू उपायहरू देखाएको भनेको लोभ्याउनका लागि वेदले त्यस्तो प्रकारको नम्र भाषा अपनाएर लोभ्याएर त्यहाँसम्म पुर्यायो। श्रेय इति विश्वसिता इत्यर्थ, श्रेयमा यसरी विश्वास गर्नुपर्छ। वृजिन ध्वनि भनेको दुःख प्रचुर संसारे नभएदेखि त त्यो ज्ञानको अभावमा त त्यो दुःख प्रचुर भएको संसारमा ऊ मजा लिइरहेको छ नि त, नभए त दुःखै त छ त्यहाँ त, जे गरे पनि दुःखै छ त्यहाँ संसारमा त। भ्रमण देव दनुज मनुज सुकर कुकुरादि योनिषु होते, देवताको शरीर पाइरहेको छ, कहिले दनुज दानवहरूको शरीर पाइरहेको छ, कहिले मनुष्यको शरीर पाइरहेको छ, सुँगुर कुकुर आदिहरूको शरीर पाइरहेको छ, ती योनिहरूमा बारम्बार घुमिरहेको छ, कम्ती दुःख छ त्यहाँ विषयमा लाग्दाखेरि। अब त्यो कुरा बुझिएको छैन उसले, किनकि त्यसैमा मजा आइरहेको छ, उसलाई रमिरहेको छ। भ्रम्यमाणान यस्ता यस्ता योनिहरूमा घुमिरहेको अन्ततः तमो विशति, अन्तिममा गएर त्यसले के गर्छ त भन्दाखेरि वृक्षादि योनि प्राप्त रुखहरूको योनि प्राप्त गर्छ लास्टमा, माने एकदम रुख जस्तो त्यस्तो योनिलाई प्राप्त। पुनः त्यसो अनर्थ प्रदेशु, यस्ता यस्ता प्रकारका अनर्थ प्रदान गर्ने इन्द्रियका विषयमा आनन्दित कामनाहरू जो मनमा आउँछन् त्यो कामनाहरूलाई चाहिँ बुध भनेको परम पुरुषार्थज्ञ, जसले परम पुरुषार्थलाई चिनेको छ त्यो व्यक्ति कथम इन्द्रिया त भने कसरी प्रयुक्त होला त, कसरी लाग्ला त, मेरो यो दुर्दशा हुन्छ यहाँ लाग्दाखेरि भन्ने कुरा बुझ्यो र त्यो परम पुरुषार्थको बारेमा ज्ञान भयो भने त्यो व्यक्ति स्वतः आफै ज्ञानपूर्वक छोड्छ। जबसम्म व्यक्तिमा आफैमा ज्ञान आउँदैन र आफैले ज्ञानपूर्वक यो गलत कुरा हो, यसले त मलाई दुर्दशामा पुर्याउँछ भन्ने कुरा बुझ्दैन, तबसम्म अर्काले छुटाउँछ भने क्रोध लडाइँ झगडा मात्रै हुन्छ, खालि ईर्ष्या डाहा मात्रै हुन्छ, झन् अशान्ति मात्रै बढ्छ। त्यसले कसैले कसैलाई रोक्नु हुँदैन भने त्यही कारण रोक्नु हुँदैन, उपाय गरिदिनुपर्छ। उपाय कसरी हुन्छ, त्यसको उपायबाट त्यसलाई निकाल्ने हो, त्यहाँबाट त्यो दलदलबाट त्यसलाई उपायद्वारा निकाल्न। वेदले त त्यति नम्र भाषा बोल्यो भने हामी कसैका प्रति आक्रामक भएर सक्दैनौँ भनेको, उसले नबुझुन्जेलीसम्म हामीले बचाउन खोजेर बच्दैनौँ, उसैले बुझ्नुपर्छ। एवं व्यवसितम केचिद अभिज्ञाय कुबुद्धय फलश्रुति कुसुमिताम न वेदज्ञा वदन्ति। न वेदज्ञा भनेको वेदाभिप्राय अभिज्ञा, जसले सम्पूर्ण वेद पढेको छ, वेद जानेको छ र पनि केचित कुबुद्धय भनेको यदि इन्द्रियादि विषयहरूमा आसक्त भएरै त्यतातिर बुद्धि लगाएको छ, त्यहाँ जोडिएको छ भने त्यो वेदादि विषयहरू जान्दछ भन्दैमा त्यो बाँचिहाल्छ, त्यसले परम पुरुषार्थ पाउँछ भन्ने पनि नसोच, किनकि ऊ त्यहाँबाट छुटेकै छैन त। वेद पढेर थोरै वेदले छुटाउने हो त, वेदका शब्द जानेर थोरै छुटाउने हो त।
भ्रान्ता एव, त्यो भ्रान्ति मात्रै हो। व्यवसितम शास्त्रे रुच्युत्पादनार्थम, शास्त्रहरूमा रुचि उत्पादन गर्नका निमित्त वेद अनिवार्य रूपमा जान भने हो। त्यो जान्दै गऱ्यो भने त्यहाँबाट उसले बुझ्ला भनेर भने हो। स्वर्गादि फल श्रुति, स्वर्गादि फलहरूलाई देखाएको। वेदाशय अविज्ञा, जसले वेदको आशय के हो त्यो बुझ्दैन, वेद मात्रै बुझ्छ, वेद पढेको छ, वेदको अर्थ पनि लगाउँछ, दुनियाँ बोल्छ, तर त्यति गरेर पनि वेदले भन्नु खोजे र वेदले पुर्याउन खोजेको लक्ष्य के हो त्यो चाहिँ आशय बुझेको छैन भने हो। आशय नबुझे हि यसमात् कुसुमितात भनेको कुसुमानि सञ्जातानि यस्य सातम पुष्पिताम फलश्रुति, त्यो चाहिँ खालि फुल बटुलेको मात्रै हो, त्यसले वृक्षको उद्देश्य के हो त्यो जाने। वदन्ति पुष्पमेव फलम वदन्ति इत्यर्थ, फुललाई नै फल भनिदिएला, यो मेरो फल भनिदिएला, फुलै टिप्दिएला। वेदज्ञास्तु, वेदज्ञहरूले फलश्रुतिम फलस्य परम पुरुषार्थस्य मोक्षम श्रुतिम मोक्ष विषयाम, वेदज्ञ, वेदको अर्थज्ञ, वेदको मर्मज्ञ व्यक्तिहरूले के भन्छन् भन्दा मोक्ष नै फलश्रुति हो है, यसको लागि यो सब यो देखाउन खोजेका कुराहरू मात्रै हुन् भन्छ र उपायान्तरलाई पनि छोड्छ। कुसुमिताम पुष्परूप स्वर्गादि विषयाम न वदन्ति, पुष्परूपी स्वर्गादि विषयहरूलाई महत्त्व दिँदैन, त्यहाँ गएर के गर्ने हो र भन्छ। वेदार्थ जानेकोले स्वर्गमा के छ र, यहाँको भन्दा पनि दुःख छ भन्छ। इति निश्चय, यो निश्चय गर्यो। कामिन कृपणा लुब्धा पुष्पेषु फलबुद्धय अग्निमुग्धा धूमतन्ता समलोकम न विदन्ति ते। कामिन भनेको संसारका विषयको कामनाले परिपूर्ण भएका व्यक्तिहरू जो संसारकै विषय भोग गर्दा गर्दै कृपणा भनेको दुखी पनि भइरहेका छन् र लुब्धा अझ तिनै विषयमा लोभिएका पनि छन् भने तिनीहरू कस्ता हुन्, फल पुष्पेषु फलबुद्धय, फुललाई नै फल मान्नेवाला हुन्। फल कसरी बन्छ र फल कहिले पाक्छ, फलको मिठास कस्तो छ भन्ने कुरा नबुझेका फुलैमा रम्नेवाला हुन् तिनीहरू भनेको हो। त्यस्ता प्रकार अग्निमुग्धा धुमतान्ता भनेको धुवाँ आएको देखेर धुवाँ नै आगो हो भन्नेवाला हुन् र धुवाँको मजा आगो बल्दाखेरिको मजा जस्तो हुन्छ र बलेको आगो ताप्दाखेरि र धुवाँ ताप्दाखेरिको मजा एउटै हुन्छ र हुँदैन हो। ती मूर्खहरू विषयप्रति लागेका व्यक्तिहरू धुवाँलाई नै आगो मानेर तापिरहेका मात्रै हुन्, तर आगो ताप्दाखेरिको मजा धुवाँ तापेर हुँदैन। जसरी त्यसै प्रकारले त्यस्ता व्यक्तिहरूले समलोकम नविन्दन्ति, त्यस्ता व्यक्ति धुवाँ ताप्ने र फुललाई नै फल मानेर त्यहीँ रम्नेवाला व्यक्तिहरू कहिले पनि फलको स्वाद पनि थाहा पाउँदैनन् र अग्नि बलेको अग्निको तापलाई पनि थाहा पाउँदैनन् र जसरी त्यसै प्रकारले मुक्तिको फललाई पनि थाहा नपाएर त्यहीँ लोभिएका हुन्छन् भनेको यसरी जान्नु पर्यो। न ते मामङ्ग जानन्ति हृदयस्थं य इदं यतः उत्थशास्त्राः असुत्रिपोः यथा निहार चक्षुषः भन्यो। यत यसमात् उपादान निमित्त कारण, संसारको सबैको उपादान कारण र निमित्त कारणका रूपमा रहेको मलाई इदम जगत, यो जगतको सम्पूर्ण जगतको उपादान कारण निमित्त कारणका कारणम तु ध्येयम, कारण ध्येय हुन्छ, कारणम तु पिता भनिन्छ, कारण पिता हो, कारण भन्नाले बीज हो, सबै जगतको बीज रूपमा रहेको मलाई चाहिँ उद्भवती एदम जगत रूपेण, माने जगतका रूपमा जो उद्भव हुन्छ आफै हो, चित्त शक्तिमान जो पूर्ण रूपमा चित्त शक्तिले युक्त छ, पुरतः स्थित, उसैका अगाडि म उभिएँ भने पनि मलाई चिन्दैन, उसैको अन्तर्यामी रूपमा विराजमान छु र पनि मलाई चिन्दैन, देख्दैन, किनकि उसको दृष्टि नष्ट भइसकेको छ विषयले। तम हृदयस्थम भनेको उसैको अन्तर्यामी रूपमा हो, तम हृदयस्थम भनेको त्यो व्यक्तिको हृदयस्थम भनेको हृदयमा बसेको छु र पनि ममापि सर्वप्रकार सबै प्रकारले म उसका हृदयमा बसेर सबै उसलाई जिउँदै बनाउने म छु र पनि सर्वकारणका सर्वज्ञ सर्वात्मा परमात्मा मलाई पनि त्यो कुबुद्धय भनेको त्यस्ता कुबुद्धिवाला व्यक्तिहरूले चाहिँ नजानन्ति, जान्दैनन्, चिन्दैनन्, देख्दैनन्। हि यसमा त्यसकारणले उक्त शास्त्र भनेको उक्तम भनेको कर्मशास्त्र, कर्मकाण्डलाई महत्त्व दिन्छन्। ए ग्रह कसैलाई के लाग्यो ग्रह पूजा गर, कसैलाई के गर्ने त्यो ग्रह पूजा गरेर, अच्छा ग्रह भगवान्को अधीनमा छन्, बरु भगवान्को पूजा गरेर भन्न सक्दैन, भगवान्कातिर जा भन्न सक्दैन। शरणागति मार्ग यस्तो हो, यो गर, भक्ति कर्म प्रपत्ति गर, यसो गर, त्यो भन्दैन। भन्छ के त भन्दा ग्रह पूजा गर, चलाएर शनि लाग्यो ल फलाम दान गर, ल भैँसी दान गर, न यो दान गर, ऊ दान गर भन्छ। हो त्यतातिर लगाउँछ, देवतान्तरतिर लगाउँछ, उपायान्तरतिर लगाउँछ, किनकि पुरुषार्थ उसले बुझेकै छैन। हो त्यसो बुझेको छ शास्त्रम येषां ते काम्य कर्म विधि प्रेरिता, काम्य कर्मको विधिमा प्रेरणा दिन्छन् संसारलाई, समाजलाई। त्यही भएर हामी त्यो काम्य कर्मका प्रति प्रेरणा दिनेलाई नराम्रो मान्ने कारण हो, त्यो नराम्रो उपायान्तरमा भट्काएको उसैले बुझेको छैन, त्यो लगाउने मान्छेले नै यो लगाएर भइहाल्छ सबै भनिदिइरहेको छ बिचरो नबुझेर, र गर्ने पनि यही होला सत्य भन्छ, तर ऊ त्यसैमा लागिरहेको हुन्छ, भट्क्यो नि। असुत्रिपो भनेको असुन भनेको इन्द्रियाणि तर्पयन्ति ती के हुन् त ती सबै कर्महरू भन्दा काम्य कर्महरू शास्त्रमा बताएका 80,000 कर्मकाण्डका वेदका मन्त्रहरू छन्, ती सबै के हुन् त भन्दाखेरि इन्द्रियाणि तर्पयन्ति, इन्द्रियलाई खुसी गर्ने साधन मात्रै हुन्। ती पनि ऐन्द्रिय विषयहरू, वास्तवमा भने इन्द्रियकै विषय हुन् तिनीहरू पनि। ते केवल इन्द्रियारामा, ती कर्महरूद्वारा उसलाई इन्द्रियमा मात्रै खुसी हुने हो, इन्द्रिय मात्रै खुसी हुने, तर आत्मा खुसी हुँदैन। ती कर्मले, कर्मकाण्डले आत्मालाई केही पनि पाइँदैन।
सर्वता वर्तमानानि माम नजानन्ति, सबैतिर विद्यमान रहेको मलाई जबसम्म जान्दैन तबसम्म त्यसले जे गरे पनि त्यो सबै कामहरू ऐन्द्रियक हुन्छन् भनेको। इन्द्रियका विषयभित्रै पर्छन् तिनीहरू। परम पुरुषार्थभन्दा बाहेकका सबै विषय ऐन्द्रियक हुन्। तिनले केवल इन्द्रियलाई खुसी गर्ने हो, फल त्यसको मुख्य पुरुषार्थ पाइने होइन भन्ने बुझ्नुपर्छ। असुन भनेको इन्द्रियाणि तर्पयन्ति, इन्द्रियलाई दृष्टान्त के दिनुहुन्छ भने निहार चक्षुष, निहारेण भनेको तमसा आवृतानि चक्षुंसी, घोर अन्धकारले अगाडिपट्टि केही देखिएन होइन, कुहिरो लाग्यो, घनघोर कुहिरो लाग्नाले केही पनि देखिएन। अनि एशान्ते तमो व्याप्तेन नेत्रा भनेको त्यो अन्धकारले आँखाले केही देखेन, आँखाले देखेन, आँखाले नदेखिया होइन नि त, त्यो अन्धकार हटेपछि आँखो त हेरिहाल्छ, उसको कामै हेर्ने हो, ऊ त देखिहाल्छ नि, नदेख्ने होइन। तर देखिन नदिने को हो त्यसलाई चाहिँ चिन्दैन, अनि आँखालाई दोष दिन्छ, मेरो आँखाले त केही देखाएको छैन, अँध्यारो बाटो मैले त केही देखाएको छैन। आँखो किन देख्दैन? देख्दैन आँखो, उसको कामै त्यही देख्ने हो, किन देख्दैन? देख्छ, तर त्यसको नदेख्न दिने कारण के हो त? अँध्यारो हो, कुहिरो हो, त्यसले चाहिँ केही देखिएन। समीपस्थमपि नजिकैमा भएको पनि नजानन्ति, त्यो आँखाले देखेन, त्यो आँखालाई बाध गर्ने को हो त्यो पो हटाउनु पर्ने हो, आँखालाई दोष दिने होइन नि त। हो, यस्तो बुद्धि बन्छ भनेको, आँखाको दोष होइन त्यो कि कुहिराको दोष हो, अँध्यारोको दोष हो नदेखिनु। तथा श्रूयते न च तम विदात्थ हो, त्यो सुनेका कुरा पनि नजान्दैन। यहीमा जानन्यद्युष्मात् अन्तरम बभूव निहारेण प्रावृताः जल्पा अशुत्रिपुः उक्त शास्त्र चरन्ति। त्यस्तै प्रकारका शास्त्रहरूलाई खोज्छन्, त्यो अँध्यारो अनुमानिने शास्त्र, कुहिरो शास्त्रलाई चाहिँ बढी पढाउँछन्, त्यस्तो प्रकारको त्यो माने कर्मकाण्डलाई बढी महत्त्व दिन्छन् भनेको। तम ईश्वरम, त्यस्ता प्रकारको ईश्वरम यूयम न विदात्थ, त्यस्ता प्रकारको ईश्वरलाई नजाने, नवेत्थ य ईश्वर इमा प्रजा जानन्, जसले ईश्वरलाई इमा प्रजा जान, जसले सारा प्रजाहरूलाई जो ईश्वरले जान्दछ, सारा प्रजाहरूलाई त्यो ईश्वरलाई चाहिँ सब जनताहरूले जान्दैन। नजनायामास, आफूले चाहिँ जनाउँदैन उसले। अन्य देहादि अन्तरम व्यवधायकम बभूव, अन्य देहहरूमा व्यवधाय गर्ने खालका निहारेण भनेको कुहिरा, निहार तुल्यन अज्ञानेन, उसका भित्रको कुहिरो भनेको के हो त भन्दा अज्ञान हो। अज्ञान रूपी कुहिराले ढाकेको हुनाले आफ्नै भित्र रहेको ईश्वरलाई देखेन, अन्तर्चक्षु न प्राप्त गर्नाले प्रवृत्त। जल्पा भनेको वाचाल, उक्त शासन भनेको कर्मकाण्ड सम्बन्धीका शास्त्रहरू बोल्न जान्ने, खुब बाटो मान्छेलाई धोका दिन सक्ने त्यस्तो तागत भएको थियो। कर्मोपदेशका भनेको कर्मकाण्डको उपदेश गर्नेवाला, यही हो सब चिज, यसैबाट सबै उद्धार हुन्छ भनेर धर्म जान्नेवाला जो छन् अशुत्रिपा भनेको चरन्ती संसारे भ्रमन्ती, संसारमा सबै त्यस्तै त्यस्तै बढी घुम्छन्, असली त भेटिँदैनन् भनेको। ते मे मतमविज्ञाय परोक्षं विषयात्मका हिंसायाम यदि रागस्य स्यात् यज्ञ एव न चोदनाः भने। हिंसायाम भनेको यदि राग आसक्ति मनमा भएर संसारका विषयहरूका प्रतिको रुचि आसक्ति बढी भएर स्यात् यदि छ मनमा त्यस्तो रुचि छ, तर्हि त्यस्तो संसारिक रुचि भएर गरिनेवाला जति यज्ञ एव यज्ञ नै गरेको छ भने पनि सविधेया इत्यभ्यो अनुज्ञायी परिसंख्या धेरै धेरै प्रकार यति संख्याका मैले यज्ञ गरेँ, यति ठुलो कर्म गरेँ, मैले यस्तो पूजा गरेँ, यति दान गरेँ, यति पुण्य गरेँ भन्छ भने न चोदना भनेको नानु पूर्व विधि हिंसा रागे इत्येव हिंसक हिंसा यज्ञ, त्यसलाई हिंसा यज्ञ भनिन्छ। र कार्यम इति त्यस्ता कार्य गर्नु हुँदैन। नियमाविधि उद्देश्य, नियम आविधिहरूलाई उद्देश्य बनाएर स्वाभाविक हिंसा प्रवृत्ति बार्यात इति भन्न खोजेको के हो त वेदले भन्दाखेरि स्वभावले नै प्रवृत्त हुनेवाला हिंसादि कर्महरू कर्मकाण्डका प्रतिको वृत्तिलाई चाहिँ निर्वापन गर्नुपर्ने, निर्यात गर्नुपर्ने हो। मे परोक्षम भनेको दुरावगमम, टाढाबाट धेरै ज्ञान मलाई जान्नबाट जो धेरै टाढा पुगिसकेको छ भने जान्न सक्दैन, अज्ञानी त्यति अज्ञानको खाल्टामा पुगिसकेको छ। त्यस्ता व्यक्तिहरूलाई मतम भनेको आशयम अविद्या, मेरो आशयलाई नजान्नेवाला, मेरो भनाइलाई, मेरो भन्नु खोजेको तात्पर्यलाई नबुझ्नेवाला, शास्त्रको अर्थ नबुझ्नेवाला, अज्ञात्वा भनेको विषयात्मका विषयेषु आत्मा मनो, विषयमा नै मन लगाइरहनेवाला, मेरो आशयलाई नजान्नेवाला, येषां ते विषय भोगासक्त चित्त, त्यस्ता प्रकारका विषय भोग सक्त आसक्त चित्तवालाले त्यही कर्मकाण्डलाई बढी महत्त्व दिने हुन्, त्यसैले सबै चिज हुन्छ भन्ने हुन्। हिंसा विहारा हेलब्धै पशुभि स्वसुखेच्छया यजन्ते देवता यज्ञ पितृभूत पतिन खलाह। हिंसा विहारा भनेको हिंसा छ, विहार भनेको क्रीडा, हिंसा गर्नु नै छ खेल जीवनमा जसको, त्यस्ता एसाम ते खला भनेका त्यस्ता प्रकारका दुर्जनहरूले कर्मकाण्डको मर्मलाई नबुझेर के का लागि भनेको भन्ने कुराको अर्थलाई, शास्त्रको अर्थ नबुझेर स्वसुखेच्छया भनेको आफ्नो जिब्राको स्वादमा लागेर यसमा मजा आउँछ भनेर त्यो मजालाई देखेर अलब्धै भनेको मारितै पशुभि, उनीहरूले त्यसरी आफ्नो जिब्राको स्वादका लागि मारिएका पशुहरूलाई चाहिँ साधितै यज्ञै हिंसा यज्ञ, माने साधित यज्ञ भनेको हिंसा यज्ञ, यो बलि गर्नु त धर्म हो, हाम्रो त पिता पुर्खाले गर्दै आएको भनेर यसो भन्छन्। पितृभूतादीन भनेको पितृभूत आदि प्राणीहरूलाई तद्रूपा देवता, त्यही रूपका देवताहरू खोज्छन् र त्यही खाने देवता खोज्छन्, तिनीहरूलाई रुचि गर्छन्, आफ्नो जिब्राको स्वाद मान्ने खालका र त्यही शास्त्रका वचनहरू खोजेर त्यसै कर्ममा प्रवृत्त हुन्छन्। त्यही तिनीहरूलाई मनपर्छ, त्यही हो सत्य भन्छन्, त्यसैमा डुबिराख्छन् भनेको। स्वप्नोपम ममम लोक मसन्तम श्रवण प्रियम आशिषो हृदय संकल्प त्यजत्यार्थान यथा वणिक। जसरी भनेको स्वप्नोपम भनेको स्वप्नमा देखिएका पदार्थहरू अस्थिर हुन्छन्। स्वप्नमा देखेका पदार्थ जबसम्म देखिरहेको छ तबसम्म मात्र सत्य हुन्छन् र देख्न छोडेपछि बिउजिएपछि स्वप्नका पदार्थहरू हराउँछन्। र श्रवण प्रियम भनेको सुन्नका लागि अति प्यारा लाग्ने राम्रो फल तुरुन्तैको तुरुन्तै अहिले फलानु ठाउँमा पञ्चबलि दियो भने त तेरो छोरो जन्मिन्छ, फलानु ठाउँमा यसरी फलाना यो गरेपछि तेरो धन सम्पत्ति आउँछ भन्दा सुन्नका लागि मात्रै राम्रा देखिने हुन् तिनीहरू ती कुराहरू होइन। यस्तो गर्दा यस्तो भाकल गरेर यसो गरेर यो हुन्छ भन्ने कुरा। तर असन्तम भनेको अनित्यम हुन् कस्ता त तिनीहरू भन्दाखेरि अनित्य हुन्, स्वप्न जस्तै हुन्। त्यो उतिखेर छोरो पायो, छोरो पाएर के गरेर छोरो पाल्नु पर्यो, पाल्नलाई फेरि अर्कोको अझ पूजा गर्नु पर्यो, अर्को मार्नु पर्यो, अर्को मारेर फेरि त्यसलाई पाल्यो, अझ अर्को के आपत्ति आउँछ अर्को मार्नु पर्यो भनेपछि त्यो त सुन्नका लागि यो भयो यो हुन्छ भन्ने सुन्दाखेरि मात्रै यसो देखिने हुन्, तर वास्तवमा त्यहाँ फाइदा छैन होइन। लोकम स्वर्गम यथा इह त आशिष, लोक जसै स्वर्ग जान्छ, स्वर्ग कामो यजेत भनेको छ फेरि होइन, स्वर्गको कामनाले यजन गर भने। अब स्वर्ग जानु कम्तीमा नरक जानुभन्दा त स्वर्ग जानका लागि यजन गराएर त्यताबाट त्यहाँ स्वर्ग होइन मूर्ख, स्वर्ग पनि यस्तो त्यहाँबाट वैकुण्ठ जान भनेर भनिदिनु पर्ला, पछि कम्तीमा त्यहाँबाट पहिला त्यो दलदलबाट त निकाल्नु पर्यो भन्नका लागि भनिएका कुराहरू बुझ्दैन। यह आशिष, यहाँ दिएका आशीर्वादहरू पनि होइन, स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु सौभाग्य सन्तति तथा के अरे धन सम्पत्ति इत्यादि होस् भनेर जो आशीर्वाद दिन्छन् नि त्यो आशीर्वाद पनि बेकार हो। त्यसो हुनाले तेरा तुझको अर्पण क्या लागे मेरा भक्तजनौं के सङ्कट माने हुन्छ नि त्यसरी भक्त माने सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भने जस्तो हो त्यो आरती पनि। त्यो आरतीका शब्द पनि खराब हुन् भनेर तब त्यो आरतीलाई मान्यता नदिने कारण त्यो हो। यस्तो हुन्छ। विषयान हृदय सङ्कल्प भनेको आस्थाप्य हृदयमा त्यस्ता कुराहरूलाई राखेर द्रव्याणी त्यजन्ती भनेको स्वर्ग आदि विषय साधकेषु यागादिषु यज्ञ गर्नु पर्यो भने स्वर्ग जानका लागि यजन गर्छ, यज्ञ गर्छ, हवन गर्छ होइन, पूजा गर्छ, त्यो अरू चिजका लागि हवन गर्दैन। विनियोजयन्ती यथा वणिक, जसरी व्यापारीले बहुवित्तार्थ नेच्छया अर्थम त्यजति, धेरै सम्पत्ति पाउनका लागि जसरी सम्पत्ति त्याग्छ नि व्यापारीले, माने 100 रुपियाँको सामान ल्याएर 150 बेच्नका निमित्त 100 रुपियाँ फाले उसले व्यापारीले, जसरी त्यसै प्रकारले त्यसले त्यहाँ हवन गरेको भने के हो त भन्दाखेरि त्यो हवन गरेको बदलामा यति दुई मुठी चरो हवन गरेका बदलामा सुनका फालीमा गया हो, त्यो छोरोमा गया हो, सम्पत्तिमा गया हो, सुखमा गया हो, आयु आरोग्यमा गया हो। जसरी त्यो व्यापारीले 100 रुपियाँको सामान किनेर ल्याएर 150 बेच्नुलाई पैसा फाले हो भने हेर त यो व्यापारी कस्तो लोभी रहेछ, कति माया गर्दो रहेछ, पैसाको पैसा फाले भनेर ऊ पैसा फाल्नमा उसको स्वार्थ छ। त्यसै गरी यसले पनि हवन गर्नमा, पूजा गर्नमा, दान गर्नमा यसको स्वार्थ छ, यो त्यस कारणले गर्छ त्यो कर्म भनेको। स्वार्थ नभएकाले कर्म गर्दैन, रुचि राख्दैन कर्ममा भनेको हो। त्यसरी सम्झिनुपर्छ। यिनीहरूले गरेका हवन, पूजा, तीर्थ, जप, दान इत्यादिहरू त्यति हो। दान गरेपछि यसो हुन्छ भनेर यति फल पाउनका लागि यति दान गरेको हो, त्यसो गरेको त्यो कर्म हुन् तिनको उद्देश्य त्यो हो भनेर बुझ्नुपर्छ भनेको। रजसत्व तमो निष्ठा रजसत्व तमोदुषः उपासत इन्द्रिय मुख्यान देवादिन न तथैव माम। रज सत्व तमो निष्ठा, रजोगुणी सत्वगुणी र तमोगुणी निष्ठा भएका माने रजसादि कर्मका करा रजोगुणी कर्महरू गर्नेवाला, रजसत्व तमोदुषा भनेको रजसादि तमो गुणहरू आदि सेवन गर्नेवाला व्यक्तिले के गर्छ त भन्दाखेरि इन्द्र मुख्यान भनेको इन्द्र आदि छन् मुख्य देवताका जो हो, त्यस्ता प्रकारका इन्द्र मुख्य देवताहरूलाई चाहिँ देवेन उपासते, त्यस्तै त्यस्तै देवताहरूलाई खोजेर उपासना गर्छन्, त्यस्तै त्यस्तै देवताहरूलाई खोजेर पूजा गर्छन्, त्यस्तै त्यस्तै देवताहरूलाई मन पराउँछन् हो, किनकि उनीबाट तुरन्तै स्वार्थ प्राप्त हुन्छ नि त। किन्तु मदात्मक बुद्धिया भनेको म आत्मामा छु सर्वश्रेष्ठ सर्वजगत नियन्ता सर्वकारण कारण भनेर यस प्रकारले मलाई चाहिँ हेर्दैनन्। त्यही उसैका हृदयमा निरन्तर उसलाई जिउँदो बजाइराख्ने मलाई चाहिँ चिन्दैन। त्यो स्वार्थ पुरा गर्ने देवतालाई नै रुचि गरेर उनीहरूलाई खोज्छ, उनीहरूलाई यति यति दिएर फकाएर यति यति माग्छ हो, त्यसो गर्छ भनेको। यथा अन्न उपासने तथा मामपि यथा वन्नोपासते अन्नको उपास विष्णु विहाय ये देवान पितृन भूतमेव, जसले विष्णुलाई छोडेर ये देवान देवताहरूलाई पितृन पितृहरूलाई भूतमेव भूत प्रेत पिशाचहरूलाई नै त साम्येन वा पूजयन्ती, यसरी समान रूपमा मेरै समानका रूपमा मानेर त्यस्तो आदर गरेर पूजा गर्छ भने त्यो यज्ञ असुरागणा, त्यस्ता यज्ञहरूलाई आसुरी यज्ञ भनिन्छ। ती असुरगण नै हुन्। त्यस्तो यज्ञ गर्ने त्यस्तो पूजा गर्ने व्यक्तिहरू पनि असुर नै हुन्, ती यज्ञलाई पनि आसुरी यज्ञ नै भनिन्छ। इष्टेव देवता यज्ञ गत्वा रंस्यामहे दिवि तस्यन्त इह भूस्यास्म महाशाला महाकुलः।
इह अस्मिन लोके, यो लोकमा देवता भनेको इन्द्रियादि इन्द्रादि देवताहरूलाई यज्ञ भनेको यज्ञद्वारा इष्टवा भनेको अर्चना गरेर गत्वा भनेको गएर कहाँ त भनेको स्वर्गमा आसाद्य स्वर्गमा बस्यो भने दिवि स्वर्ग लोके रमस्यामहे भनेको रमण गर्न पाउँछौँ भन्ने उद्देश्यले यहाँ इन्द्रादि देवतालाई पनि स्वर्ग जान पाइन्छ र स्वर्गको मोज गर्न पाइन्छ भन्ने त्यति ठुलो उद्देश्य माने फल देखेर यहाँ देवताको यजन गरेर त्यो पनि पाइँदैन भने अब त्यही पनि गर्ने थिएनन् यिनीहरू, ऐन्द्रिय विषयवालाहरूले त्यही पनि गर्ने थिएनन्। तस्य भोगस्य अन्त्य, त्यसको भोगको अन्त हुन्छ। पुनश्च यह फेरि त्यहाँ गएर भोगेका कुराहरू भोगको अन्त भएर मैले फेरि यहीँ आउनुपर्छ, सुकृत नष्ट भएपछि म त्यहाँ बस्न पाउँदिनँ भन्ने कुराको होस नभएको महाकुला भनेको उत्तम कुल जातस्य भविष्य, उत्तम कुलमा जन्म त पाउला तर फेरि यिनै विषयमा फस्नुपर्ने भन्ने कुरा नबुझेर त्यस्ता यज्ञमा इष्ट श्रद्धा राखेको। एवं पुष्पितया वाचा हो, यिनै कुराहरू वेदले भनेको थियो, यिनै हुन् पुष्पित वाचा भनेको एकदम सुगन्धित रमझम गर्ने राम्रा सुन्दर फुलहरू फुलेको बगैँचा जस्ता वचन हुन्थे। 80,000 मन्त्र वेदका यसै फुल फुल फुलाएको बगैँचा देखाइदिएर त्यसका फलसम्म नपुर्याए त्यो फुलैमा रमाउने बनाएको हो त्यो वेदका वचनले कर्मकाण्डलाई फुलमा रमाउने माने किचडमा रमाउने भन्दा फुलमा रमाउनेसम्म ल्याएको मात्रै हो, फलसम्म पुर्याउनका लागि फुलमा ल्याएको भन्ने बुझिएन र त्यहीँ अट्कियो, त्यहीँ मऱ्यो, बार बार जन्म मृत्युको चक्रमा पऱ्यो भने। वाचा भनेको वेद पूर्व भाग, वेदको पूर्व भाग भनेको कर्मकाण्ड। उक्त रूपेण यस्ता रूपले चाहिँ व्याक्षिप्त मानसः, व्याक्षिप्तम भनेको व्याकृष्टम मनो भनेको जसको विषयप्रति आकृष्ट भएको मन छ त्यहाँबाट खिच्नका लागि मात्रै यस्ता वचनहरू बनाउनु परेको हो वेदले, बोल्नु परेको हो वेदले भन्ने कुरा बुझ्यो। वेदानाम अनि शास्त्रमा त यही लेख्या छ त भन्छन्। अब लेख्या त छ र मूर्ख किन लेख्या हो, के का लागि लेख्या हो, उद्देश्य बुझ्नु परेन हो। त्यो उद्देश्य नबुझ्नु लेख्या छ त शास्त्रका कुरा त गरेको छ, शास्त्रमा भनेको कुरा गरेको छ भनिन्छ, त्यो भन्या त छ तर भन्नुको तात्पर्य बुझ्दैन भने। मानिनाम भनेको दुरअहङ्कारी नाम भनेको त्यस्ता प्रकारको दूषित अहङ्कार हृदयमा बसेको भने अति स्तब्धानाम भनेको अटेरी भएर यही गर्ने लेखा छ यही हो गर्ने, हामी त पिता पुर्खाले गर्दै आएको यही हो राम्रो भन्दै भन्दै अटेरी भनेर त्यहाँबाट हल्लिँदै नहल्लिने भएर अति दृप्तानाम भनेको अति गर्विला घमण्डी यस्तो स्वभाव भएर नृणाम भनेको मदवार्ता नपि मेरा कथा प्रवचन आदिहरू पनि नरोचन्ती भनेको रुचि गर्दैनन्, ती ज्ञानका कुराहरूमा रुचि नै गर्दैन, है त्यो कुरा याद कुरा हुन्थ्यो, कति मजा आइरहेको छ भन्ने खालको कुरा मान्ने भए। मन्निष्ठत्व भावान नित्यम, मेरो म प्रतिको निष्ठाको अभावले गर्दाखेरि नित्यम जन्म मरणादि अन्तो भवन्ति, जन्म मरणादि चक्रमा गएर अन्त हुन्छन्, सकिन्छन्, त्यहीँ हराउँछन् भनेको। वेदा ब्रह्मात्म विषया त्रिकाण्ड विषया इमे परोक्षवादा ऋषयः परोक्षम मम च प्रिय। हेर वेद कस्ता छन्, वेद ब्रह्मात्म विषया, वेद कस्ता हुन् त ब्रह्मात्मक हुन् वेदहरू। ब्रह्मात्मक भनेको परमात्मा नारायण परावेदा हुन्, नारायणलाई देखाउनका लागि वेदको उपदेश हो सबै। तर देखाउनका लागि एकैचोटि किचडमै देखाइदियो भने त मान्दैन, त्यहाँबाट उठाउँदै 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 ल्याएर अनि त्यहाँसम्म पुर्याउनका लागि हो वेदका वचनहरू। र त्रिकाण्ड भनेको सात्विक राजस तामस तीन प्रकारका छन् वेदहरू, सात्विक छन् राजस छन् तामस, तिनै प्रकारका व्यक्तिहरू भएका हुनाले तिनै प्रकारका व्यक्तिहरूका लागि उपयुक्त, कसका लागि के उपदेश ठिक छ, कसका लागि के उपदेश, माने किचडमै फसेकालाई के भन्नुपर्छ, फुलसम्म पुगेकालाई के भन्नुपर्छ र फलको आनन्दसम्म पुर्याउनका लागि के गर्नुपर्छ भन्ने खालका तीन प्रकारका वेदका वचनहरू छन्। सबै एकै वेदकै वचन भनेर सबै मान्य हुँदैन। तब त असारम अल्पसारम वा सारम सारतरम तेजेत भजेत सारतमम शास्त्रम रत्नाकरम एवामृतम भनेको त्यही कारण। समुद्रमा गइसकेपछि समुद्रमा माछा किडा सिपी शङ्ख दुनियाँभरिका के के छन् के के छन् त्योसँग हामीलाई के सरोकार, मगरमच्छहरू आदिहरू सबै छन् त्यहाँ। तर त्यहाँबाट हामीलाई चाहिएको एक लोटा जल हो, एक लोटा जल ल्याउने त्यो समुद्रमा जे जे छ त्यहाँ चाहिँ छोडिदिनु। त्यसै गरी वेदबाट चाहिएको के छ मुक्तिको परमात्मा प्राप्तिको साधन जो 20,000 मन्त्रहरू छन् वेदका उपनिषदहरू, त्यति मात्रै हामीलाई आवश्यक हुन्, त्यति पढे पुगिहाल्छ, अरू जुम्मै पढ्ने पनि जरुरत हुँदैन, किनकि त्यो पढेर झन् बुद्धि भ्रष्ट हुन्छ भनेको। त्यसो भने त्रिकाण्डा इमे र परोक्षवादा ऋषय ती पनि कस्ता छन् त भन्दा परोक्षवादा परोक्षवादी छन्, प्रत्यक्ष भन्दैन वेदले। स्वर्ग कामो यजेता भन्यो, किचडमा फसेकालाई के भन्यो त भन्दा स्वर्ग कामो यजे भाइ त्यहाँ त दुःख छ, त्यो किचडमा डुबेर तँलाई दुःख भइरहेछ, त्योभन्दा राम्रो त स्वर्गमा यति सुख छ भनेर स्वर्गको लोभ देखाएर किचडबाट हटाएको। अनि स्वर्ग पनि कस्तो छ त भन्दा यो पुनरागममा पाइछ, आब्रह्म भुवनान लोका पुनरावर्ती, फेरि जन्मिनु मर्नुपर्छ, यो पनि ठिक छैन भनेर अनि त्यहाँबाट उकाल्न त सजिलो भयो नि। हो त्यसरी तीन प्रकारको भएको हो वेद भनेर परोक्षवाद छ। प्रत्यक्ष त्यसको उद्देश्य स्वर्ग जानका लागि यस्तो यज्ञ गर, पूजा गर, आराधना गर, धर्म कर्म तीर्थ व्रत आदि गर भनेको स्वर्गै पठाउनका लागि होइन कि स्वर्ग पहिला पठाउँ, त्यहाँबाट किचडबाट निकाल्ने उद्देश्य। अनि त्यसपछि त्यो स्वर्गसम्म पुर्याइसकेपछि स्वर्गबाट माथि उठाउनलाई फेरि अझ उपदेश गरौँला, पहिला त त्यहाँबाट निकाल्नु पर्यो भने अब त त्यो परोक्ष भाषा बोल्दैन, बुझ्दैनन्, वेदको परोक्ष भाषा बुझ्दैन। र ऋषय परोक्षम, ऋषिहरूले दिएका श्रुतिहरू स्मृतिहरू जो छन् स्मृति ग्रन्थहरू ती पनि परोक्षवादी छन्। ऋषिहरूले अनेक प्रकारका कर्मकाण्डहरू विधिहरू नीतिहरू सबै बताए नि धर्मशास्त्रमा। अब त्यो धर्मशास्त्रमा बताएका ऋषिहरू पनि त्यही वेद अनुसार नै तीन भागमा बाँडिएका हुन्। वेदै अनुसारको उपदेश गर्न तामसीहरूलाई उपदेश गर्नका लागि तामसी ऋषि बने होइन, राजसीहरूलाई उपदेश गर्न राजसी ऋषि बने र सात्विकहरूलाई उपदेश गर्न सात्विक ऋषिहरू बने। ती ऋषि पनि तीन भागमा बाँडे। र परोक्ष मम चप्रेम सिधै डाइरेक्ट कसैलाई घोचपेच गरेर होइन, तानतुन गरेर जबरजस्ती गर्न मलाई पनि प्रिय हुँदैन कि परोक्ष बिस्तारै बिस्तारै उसले नजानिने तरिकाले उसलाई उसमा त्यस्ता प्रकारका संस्कारहरू भरिभरिकन उसलाई आफै रुचि पैदा गरेर मात्रै त्यो ठाउँमा पुर्याउने मेरो पनि उद्देश्य हुन्छ। त्यही कर्म मलाई पनि प्यारो हुन्छ। एकैचोटि जाइ लाग्नु हुँदैन भने भगवान्ले पनि भन्नुहुन्छ, एकैचोटि आएर तपाईँ वैष्णव हुने होइन, अहिलेसम्म यसो गरेको छैन, तपाईँ त्यो जान्नु यति बुढो भइसक्नु यसो त्यसो डाइरेक्ट जाइ लाग्नु हुँदैन। उसलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, शरणागतिका प्रति रुचि पैदा गर्नु पर्यो, उसलाई ज्ञान दिएर आफै छानेर म पनि शरणागत हुन्छु हजुर भन्ने पुर्यायो भने अनि बल्ल त्यो मजा आउँछ। म पनि त्यही प्यारो मान्छु, त्यो शैली मलाई मनपर्छ भगवान्ले भन्नुभयो। त्यो शैली राम्रो हो, जाइ लाग्नु राम्रो होइन। एकैचोटि गर्दा जबरजस्ती गर्दा टुट्छ नि त, त्यो त मान्दै मान्दैन, उहाँबाट आउँदै आउँदै झन् डुब्छ। त्यस कारण यो मेरो पनि प्यारो त्यही हो भन्यो, म पनि त्यही भाषा प्यारो मान्छु, त्यही शैली प्यारो मान्छु भनेको भगवान्। शब्द ब्रह्मा सुदुर्बोधम प्राणेन्द्रिय मनोमयम अनन्त पारम गम्भीरम दुर्विवेह्यम समुद्रवत। अब कसो शब्द ब्रह्म भनेको वेद जो हो, शब्द ब्रह्म भनेको वेद जो हो, त्यो कसो सुदूरबोधम भनेको बडा दुःखले जान्न योग्य छ। वेदको मर्म बुझ्न सबैका बसको छैन, सुदूरबोध छ। र प्राणेन्द्रिय मनोमय, यो कसो छ? प्राण इन्द्रिय मनोमय छ, प्राणमय छ, मनोमय छ, इन्द्रियमय छ वेद, त्यस्तो प्रकारको छ। त्यसो भएको हुनाले अनन्त पारम गम्भीर, धेरै गहिराई यसको कति हो भन्ने कुरा बुझ्न सजिलो छैन। वेदका मन्त्रहरूको र वेदका उपदेशहरूको गहिराई कति हो, कहाँसम्म पुर्याउनु खोज्या हो भन्ने तात्पर्य बुझ्न धेरै गम्भीरम छ। दुर्विगाह्यम भनेको तर्न मुस्किल छ, यसलाई पार पुग्न बडा गाह्रो छ। समुद्रवत, जसरी समुद्र तरेर पौडी खेलेर पारी पुग्छु भनेर कसैले दुस्साहस गर्यो भने समुद्र पार पुगेर पौडिएर पारी पुग्दैन। त्यसै गरी वेदको सबै कुरा बुझेर पार पाउँछु भन्ने कुरा पनि कसैले सक्दैन, चिताउन सकिने चिज होइन, त्यति अपार छ यसको महिमा भनेको। मयोपबृंहितं भुम्ना ब्राह्मणानन्त शक्तिना भूतेषु घोर रूपेण विशेषुर्णे एव लक्ष्यते। अनन्त शक्तिना भनेको अनन्त भनेको असंख्य शक्तिले, ज्ञान, ऐश्वर्य, बल इत्यादिहरू अनन्त शक्तिले युक्त भएको। तेन भूम्ना भनेको अनन्त गुणगणार्णव पूर्ण परब्रह्म परमात्मा, ब्रह्मणा भनेको बृहत स्वरूप गुणादि मता भनेको धेरै ठुलो विराट स्वरूप धारण गरेर यस्ता गुणहरू पनि धेरै भएको, यस्तो मया मद्वारा उपपरिमित भनेको विस्तारित भनेको विस्तार गरिएको, विशेषु भनेको कामना लालेसु उर्णा, कामनाको लालसा रूप, उर्ण भनेको उर्ण इव भनेको सूक्ष्म तन्तु जस्तै, एउटा स्वेटरमा के हुन्छ त ऊन हुन्छ जसरी, त्यसै प्रकारले हुन त त्यहाँ यहाँ देख्दाखेरि त स्वेटर देखियो, नाउँको स्वेटर भयो, तर हो के त त्यो भन्दाखेरि ऊन हो। त्यसै गरी देख्दाखेरि त यो संसार देखियो, तर मैले यति सोचेर विचारेर बनाएको यो जो दुनियाँ छ, यस दुनियाँका भित्र ऊनका रूपमा त्यो स्वेटरका भित्र जुम्मै के हो त भन्दाखेरि त्यो पुरै स्वेटर भन्नु ऊन हो। जसरी त्यस्तै प्रकारले यो संसार भन्नु के हो त भन्दाखेरि म हुँ भनेको भगवान हो। तन्तु, पटतन्तुवत भनिन्छ, पटमा तन्तु जस्तो छ, त्यो तन्तुको त नाम देखिँदैन त्यहाँ, ओहो ऊनको धागो त कोही भने ओहो स्वेटर मात्रै भन्छ हो, त्यो ऊन देख्दा त्यहाँ धागो धागो छ भन्ने कुरा देख्दा भूतेषु प्राणीषु घोर रूपेण, भूतहरूमा प्राणीहरूमा चाहिँ सूक्ष्म ध्वनि रूपेण सूक्ष्म रूपमा चाहिँ हेर्ने हो भनेदेखि म छु, उसका कानमा म भोलि भनिराखेको हुन्छु पिधाय श्रीमान, कान थुनेर अरू चिजबाट कान थुनेर यदि सुन्छ भने भित्रबाट म उसलाई बोलिरहेको हुन्छु, सम्झाइरहेको हुन्छु, तर ऊ त बाहिर कान लगाउँछ र मतिर कान लगाउँदै लगाउँदैन, मेरो आवाज सुन्दै सुन्दै भित्र बसेर म त्यसलाई सम्झाइरहेको हुन्छु। अरे भगवान्ले भनेको के त भन्दा भित्रै बसेर त्यो होइन है यो हो भनेर कानमा त म सुनाएन, तर ऊ त कान मेरातिरको कान बन्द गरेर बाहिरतिर कान खोल्याएको छ क्या उसले, ढोका मेरातिरको ढोका बन्द गरेर उता बाहिरको ढोका खोल्या हुनाले मेरो सुन्दैन, म त भन्या भने हुन्छु। अरे भित्रबाट हरेक व्यक्तिको अन्तर्यात्मामा बसेर यसरी तेरो कल्याण हुँदैन, यो ठिक होइन, यो यसो गर त्यसो गर, आवाज त म सुनाइरहेको हुन्छु, तर मेरातिरको ढोका बन्द गरेर उताको खोल्छ अरे त्यसले। घोर रूपेण ज्ञान थियो, कहिलेकाहीँ यसो सुन्यो भने पनि है त्यो मेरो मन नपर्ने कुरा सुने भन्छ र त्यसलाई अझ बन्द गरिदिन्छ, त्यस्तो गर्छ अरे। त्यसो हुनाले शब्द ब्रह्म यति शेखा, त्यसो शब्द नै ब्रह्म हो, माने शब्द ब्रह्म कानमा त आउँछ, तर कानमा आएर पनि के हुन्छ त भन्दाखेरि त्यो कानलाई कान प्रयोग गर्दैन। उच्चिचार इसु प्राण घोषादि व्यङ्ग्यताम प्राप्नोति, उच्चारणका बेलामा आएका प्राण घोष उदात्त अनुदात्त स्वरित शब्दहरूलाई स्वरलाई मात्रै सुन्छ, त्यसको तात्पर्यतिर ध्यान दिँदैन भनेको वेद सुनेको त्यस्तै हो। वेद पढ्यो भनेर मन्त्र पढेर नि केही हुने रहन्छ। अथर्ण नाभि हृदयात उर्ण मुद्वमते मुखात आकाशात घोषवान प्राणो मनसा स्पर्श रूपिणः। प्राणवान घोष इन्द्रिय प्राण मनोमय छन् वेद भनेको थियो नि, इन्द्रिय प्राण मनोमय छन् भनेको कसरी त भन्दाखेरि यथा जसरी भनेको उर्णनाभि भनेको माकुराको, हृदयस्थ उर्णम भनेको पेटमा रहेको ऊन जो धागो छ डोरी छ त्यो चाहिँ मुखात उद्भवमा त्यो मुखबाट उल्टी गर्छ, पेटमा रहेको माकुराले धागो चाहिँ मुखबाट उल्टी गर्छ र मुखबाट उल्टी गरेर आकाशात घोषवान, आकाशमा चाहिँ यस प्रकारले घोषवान आकाशमा रहन्छ त्यो होइन, आकाशमा घोषवान हो।
र त्यसै प्राणो मनसा भनेको प्राण र मन चाहिँ उसको के हो त? स्पर्श रूप हो। प्राण र मनको स्पर्शद्वारा यसरी हुन्छ भनेर जसरी त्यसको ऊन निक्लिन्छ त्यसै गरी छन्दोमयो मृतमय सहस्र पदवीं प्रभो ओंकारात व्यञ्जित स्पर्श स्वरोस्मास्थ भूषिताम। अब के भनेको छन्दोमय भनेको वेदाविष्कार छन्द, वेदको आविष्कार छन्द प्रचुर छ। र अमृतमय छ भनेको थाहै छ। प्रभु भनेको देहेन्द्रिय धारण सामर्थ्य, देह र इन्द्रियहरूलाई धारण गर्ने सामर्थ्य त्यसै छ। प्राण भनेको सहस्र पदवीले युक्त भएको छ। पदव्य भनेको कल्याण मार्गहरू, हजारौं कल्याण मार्गहरू त्यसले देखाइरहन्छ वेदले। यस्य सताम त्यस्तो प्रकारको। सहस्राक्षरम भनेको हजारौं अक्षरले युक्त भएको। ओंकारात भनेको सूक्ष्म, त्यस्तै हजारौं अक्षर कहाँ समातिएका छन् भन्दा ओंकारमा समातिएका छन्। सूक्ष्म रूप प्रकृति रूपाद ओंकारात, सूक्ष्म रूपी पदवीले युक्त हो माने भगवानको सूक्ष्म रूप जो हो त्यो ओंकार हो। र स्थूल रूप यो जगत भए जस्तै सम्पूर्ण चार वेद हुन्। ती चारै वेदहरू कहाँ छन् भन्दा ओंकारमा समेटिन्छ। पछि यो संसार कहाँ समेटिन्छ भन्दा उही परमात्मामा समेटिन्छ। सबै चिज ओममा छ। त्यसो भने व्यञ्जित स्पर्श स्वरोस्मात व्यञ्जनहरू स्वरवर्णहरू स्पर्श स्वरोस्मात स्थूल भूषितान व्यञ्जिता भनेको 16वटा व्यञ्जनहरू। उष्माणम भनेको स स स ह सल उष्माण भनिन्छ नि, हो त्यस प्रकारको। अन्तस्थ भनेको के भन्छ कादयो मावसाना स्पर्श, अनि अन्तस्थ भनेको सल यवला यवला अन्तस्थ भनेर के सल उष्माण यवल अन्तस्थ भन्छ, यवल अन्तस्थ भन्छ। अनि य र ल ब तै भूषिता भनेको यी चिजहरू पनि त्यसमा छन्। तत्र ओंकार प्रभाव, ती सबैमा के छ त भन्दा सबैमा ओंकारको प्रभाव, सबैमा ओंकार रहन्छ। वेदा ओंकारम प्रभवम सर्वम, सबै यिनीहरू जे जे पनि छन् अक्षरहरू सबै ओंकारबाट उत्पन्न भएका छन् र त्यो वाङ्मय इत्यादि स्मरन्ति, त्यसैलाई वाणीमय रूप मेरो भनेर सम्झिन्छन् जान्नेहरूले। विचित्रा भाषा वितताम छन्दोभिस चतुरोत्तरै अनन्त पारम बृहतिम सृजत्याक्षिपते स्वयं। अरू कस्ता छन् त यी वेदहरू भन्दाखेरि विचित्र भाषा वितताम, विचित्र प्रकारका भाषा विस्तार गर्नेवाला क्रममा शब्द श्वेतास्ताभि, त्यस्ता प्रकारका शब्द भाषाको विस्तारका क्रममा शब्द रूपमा प्रकट भएका हुन् ओमबाटै। विस्तृताम प्रचुरै तथोत्तरै चत्वारि चत्वारि अक्षराणि, चार चार अक्षरहरू यस्ता प्रकारका अधिकानी अथवा त्योभन्दा चारभन्दा अधिक पनि अक्षर तै चतुरक्षराधिकै छन्दो भी चार अक्षरले युक्त भएका छन्दादिहरूद्वारा उपलक्षिताम भनेको उपलक्षित छन्। के के छन् भन्दा गायत्री छन्द होइन, जस्तो गायत्री भयो, पूर्व पूर्व छन्दोपेक्षया सबभन्दा उत्तम पहिला गायत्री छन्द भयो। उत्तरोत्तर छन्द एकैछिन पदे एकै अक्षर वृद्धया एक एक अक्षर वृद्धि गर्दै गर्दै गायत्री त्रिशूल जगती बृहति होइन पंक्ति आदि सबै छन्दहरू यसै गरेर चतुरोत्तर चार चार अक्षर बढ्दै त्यस्ता त्यस्ता किसिमका छन्दहरू परिच्छेदै पारै यसो गरेर चाहिँ ताम अपरिमित बाधितम भनेको कसैले बाधित गर्न सक्ने बृहतिम बृहत्वादितम वाचम स्वयं प्राण, यस्तो प्रकारले प्राण भयो सृजति व्यनक्ति बताउँछन्। अक्षिपाते प्राण स्वव्यापारो परमेणान विभक्तान करोति, आफ्नो व्यापार अरूलाई गर्ने बनाउनका लागि यस्ता शब्दहरू प्रकट हुन्छन्। गायत्री गनुष्टुप च बृहति पंक्तिरेव च त्रिशुभ जगत्या त्यति छन्दो हृत्यष्टति जगत विराट। विराट पुरुषबाट के हो त गायत्री त्रिष्टुप अनुष्टुप बृहति पंक्ति आदि गरेका त्रिष्टुप जगति आदि गरेका छन्दहरू हृत्यष्ट हृदयबाट, हृत भनेको हृदयबाट अष्ट आठवटा वेदका छन्दहरू यसरी अति जगत विराट आदि गरेका यी छन्दहरू मेरा हृदयबाट निक्लेका हुन् भगवानले भन्नु। किम विधत्ते किमाचष्टे किमनुद्य विकल्पते इत्यास्य हृदयम लोके न्यायो मद वेद कस्तन। मेरो हृदयबाटै किन यी निक्ले, अरू अरू ठाउँबाट किन निक्ले भनेर भन्दाखेरि किम विधत्ते के गर्ने, किमाचष्टे कस्तो आचार के कस्ता प्रकारका चेष्टा गर्ने, किमनुद्य भनेको के चाहिँ उत्तम हो र विकल्पते यस्ता प्रकारका विकल्पहरूको चिन्तन कहाँ हुन्छ त भन्दा हृदयमा हुन्छ। माने के राम्रो हो के नराम्रो हो, के गर्ने के नगर्ने, के ठिक के बेठिक भन्ने कुराको निर्णय कहाँ हुन्छ त, चिन्तन कहाँ हुन्छ त, मनन कहाँ हुन्छ, मन्थन हुन्छ त भन्दा हृदयमा। त्यसो हुनाले हृदयमा यी चिज के उपयुक्त र के अनुपयुक्त भन्ने कुरा मेरो स्वच्छ विशुद्ध सत्वमय हृदयले चिन्तन गरेर यस प्रकारले यो चाहिँ हित हो यो चाहिँ अहित हो भन्ने कुराहरू यसरी हृदयमा चिन्तन गरेर निक्लेका वेदहरू हुन् भने यसरी गरेको हुनाले इत्याशा हृदयम लोके, यस कारणले हृदयमा यसरी निर्णय भएर आस्य भनेको मुखबाट यस प्रकारले प्रकट भएका हुन्। त्यसैले नान्यो मत वेद कस्तन यस कारणले मलाई कसैले चाहिँ हार्दिक कुराहरू यी भएका छन्, मेरो हृदयलाई छाम्न सक्ने सामर्थ्य कसको छ र? त्यस कारणले वेदको पारलाई कसैले पनि पाउन सक्दैन, त्यस्तो छन् भने। माम विधत्ते विधत्ते माम विकल्पा पोह्यते त्वहम एतावान सर्ववेदार्थम शब्द आस्थाय माम विदाम। त्यसैले माम भनेको विधत्ते भनेको मदाराधन रूपम कर्म। त्यस कारणले वेदले अन्तिममा निर्णय के गरेको त भन्दा मदाराधन रूप कर्म विधत्ते भनेको प्रतिपादयति। सम्पूर्ण रूपमा मेरो हृदयको कुरा के हो त भन्दाखेरि मदाराधन रूप कर्म गर्नु पर्यो। र त्यस्तो प्रकार माम विधत्ते भनेको मामेव सर्व शरीरमा जस्तै मलाई नै सम्पूर्ण शरीरहरूमा देखोस् भनेको। र त्यसै विकल्प भनेको ब्रीहिर्वाजयते माने त्यसो ब्रीही आदि धान आदिहरूमा यवैर्वा यजेत, त्यसो भने धान यजनहरू यव आदिहरूद्वारा मेरो यजन गर्नु भनेको यस्ता प्रकारको भनेको। अपोह्यते भनेको निरस्यते, यसले के गर्छ त भन्दाखेरि मदात्मक जगत भन्दा बाहेक अन्य विकल्पहरू यदि कसैले निरूपण गरेको छ भने तिनलाई निराश गरोस् भन्ने उद्देश्य हो भनेको, निराश गर्ने हो। र त्यसै प्रकारले किम बहुक्तेन धेरै भनेर तिमीलाई के फाइदा छ र शब्द भनेको वेद के हो त माम आस्थाय, त्यो वेदमा चाहिँ मेरो आस्था राखेर आश्रित मेरो आश्रयमा छन् ती वेद भन्ने तात्पर्यलाई विषय बनाएर भिदाम भनेको सुरन तिर्यक आदि भेदहरूलाई नमानिकन माया मात्र, यो सुरन र तिर्यक पशु आदि शरीर अनेक रूपमा देखिने जगत भनेको त यो त एउटा मेरो मायाद्वारा विरचना गरिएको यस्तो प्रकारको एउटा माया मात्र हो भन्ने बुझेर सबै अनुद्य भनेको निरूप्य, यस्तो निरूपण प्रकृति मात्र हो यो भनेर भेद प्रकृतिमा छ भन्ने निरूपण गरेर प्रतिसिद्ध जीव स्वरूपे प्रकृति, जीवको स्वरूप प्रकृतिसँग लाई निषेध, जीवको स्वरूपलाई चिनाउनका लागि र प्रकृतिको स्वरूपलाई निषेध गर्नका लागि अन्त्य काष्ठभूते मयि अन्तिममा शरीर भएको मेरा शरीर भएका यिनीहरू, शरीर भएका भन्नाले प्रकृति पनि शरीर भयो, आत्मा पनि शरीर भयो भगवानको। त्यसो भएको हुनाले हो यस्ता काष्ठभूत मयि जीव माया कार्यञ्च मायाको कार्यलाई पनि प्रतिसिद्ध यो निषेध गरेर प्रसाम्यति सबै प्रकारका आपत्तिहरूलाई शमन गर्नु वेदको एउटै मात्रै उद्देश्य हो भनेर बुझ। ल।